भुन्टीमाथिको अत्याचारले सीमा नागिसकेपछि टोकलेको उपस्थित भयो। बिचरा भुन्टीलाई बेडमा बाँधेर यातना दिइरहेका रहेछन्। बिचरा भुन्टीको के नै गल्ती थियो र? तर उनीहरू भने सधैँ भुन्टीकै गल्ती देखाउन चाहन्छन्। आखिर भाउजू पनि त आमा समान हुन् भन्ने कुरा भूमिकालाई किन थाहा नभएको र भूमिकाले त्यतिसम्म गरेर राख्दा भीम किन नबोलेको? आखिर यिनीहरू सबै परिवारै मिलेर भुन्टीलाई किन यति धेरै यातनाहरू दिइरहेका छन्? भुन्टीले के नै गल्ती गरेको थियो र? सधैँ भुन्टी उनीहरूकै पक्षमा र परिवारकै खुसी चाहन्थिन्, तर आज आएर भुन्टीलाई यस्तो गर्दै गरेको आफ्नै दाइ टोकलेले देखेपछि टोकलेको मन थामिएन। बहिनीको नन्दसम्म पनि नभनी बहिनीमाथि भएको अन्याय र अत्याचारको विरुद्धमा हात उठाउन बाध्य भए टोकले पनि एक फड्याङ हानेर त्यहाँबाट हुत्ताइदिएका थिए भूमिकालाई। भूमिका जस्ती अलक्षिणी र अपराधी नन्द हुनुभन्दा त बरु नभएकै जाति झैँ मलाई पनि लाग्यो, किनकि यतिसम्म भाउजूमाथिको अन्याय र अत्याचार अनि भाउजूलाई यतिसम्म हेप्छन् नन्दहरूले भन्ने कुरा मलाई थाहा थिएन। तर कतिसम्म निर्दयी र निष्ठुरी रहेछ। भोलि ऊ पनि कसैको घरमा बुहारी बनेर जाँदा उसलाई पनि पर्ने नन्द आमाजूहरू यस्तै परे भने कस्तो हुन्छ भन्ने अलिकति पनि सोच र विचार गर्न नसक्ने भूमिकाले भुन्टीमाथि यति धेरै ठुला ठुला समस्याहरू उत्पादन गर्दै गर्दा भोलिका दिनमा उसको पनि परिवारमा नन्द र आमाजूहरू धेरैजना भएको घरमा बिहे भएको देख्न पाऊँ र उसले पनि धेरै धेरै दुःख पाएको र सारा भुन्टीलाई गरेको कुराहरूले उसलाई उसको मन छुएको र रुँदै माइती घर आएको हेर्न। गल्ती नगर्दा पनि भुन्टीकै दोष देखाउने, गल्ती नहुँदा पनि भुन्टीलाई नै कुट्न खोज्ने, अझ आमालाई सम्म पनि भएको नभएको कुरा सुनाउँदै अब भूपेन्द्र दाईले नै भुन्टीलाई जेल हाल्दै हुनुहुन्छ भनेर अफवाह फैलाउँदै गाउँभरि हल्ला गर्न बाध्य बनाउने। ती पापी सासू झन् कस्ती रहेछिन्। आफ्नी छोरीको चरित्र कस्तो छ र आफूले दिएको संस्कार कस्तो छ भन्ने कुराको ख्यालसम्म नगरेर बिचरा भुन्टीलाई नै दोष दिइरहेकी छिन्। उसकी छोरीले गर्नु नगर्नु सबै थोक गरिसकेपछि मेरी छोरी खराब हो भन्नु त कता हो कता, अझ बुहारीकै कारण आज मेरी छोरीको बदनाम भो रे। यतिसम्म निर्दयी र निष्ठुरी पनि सासू नबनिदिए हुन्थ्यो। आफ्नी छोरीलाई चाहिँ काखा र बुहारीलाई चाहिँ पाखा गर्न खोज्ने यस्ता सासूलाई भने फाँसी नै भए पनि फरक पर्ने थिएन। तर यी सासू भने यतिसम्म अलक्षिणी रहेछिन् कि सायदै त्यो कसैले पनि सम्झिन सक्दैन र यस्ता कि बुहारी हुनुभन्दा बरु बिहे नगरेको भए हुन्थ्यो र यो परिवारमा बुहारी बनेर आउनुभन्दा कन्ने केटी नै बसेको भए, बुढी कन्ने नै बसेको भए हुन्थ्यो भन्दै भुन्टीले सम्म पनि भन्न। कतिसम्म चित्त दुखेको होला, कतिसम्म मन रोएको होला। आमा हस्पिटलमा छटपटाइरहनु भएको छ, घरमा मलाई भुन्टीलाई भने त्यसरी बाँधिरहेका छन्। भुन्टीको मन डरै थियो र मात्र भुन्टीले सहेर बसिरहेकी छिन्। उस्तै हुनु भने कहाँ त्यत्रो धेरै यातनाहरू सहन सक्थ्यो होला र। बिचरा भुन्टी केही सिप लाग्दैन, सारा परिवार एक भएर भुन्टीलाई एक्लै बनाएर पेल्न खोजिरहेका छन्। भुन्टीलाई सजाय दिलाउन तयार भएका छन्, तर बिचरा भुन्टीको गल्ती केही छैन। तर पनि यिनीहरूले त बुझेनन्। भुन्टीकै श्रीमान भूपेन्द्रले त कमसेकम बुझ्नु पर्थ्यो, उसले सम्म पनि बुझ्न चाहेनन्। आखिर भुन्टीलाई नै किन दोषी देखाइरहेका छन्? गल्ती नगरिकन आफ्नी श्रीमती कतिसम्मको इमान्दार र असल छिन् भन्ने कुराको प्रमाण कसैले दिनु पर्दैन आफ्नो श्रीमानलाई, किनकि एक अर्कामा विश्वास भएर नै आज उनीहरू वैवाहिक जीवनमा बाँधिएर यहाँसम्म आएका हुन् भन्ने कुरा प्रष्ट हुनुपर्थ्यो। र पहिला नै पनि आमा र बहिनी भएर आफ्नो गर्भमा भएको अर्थात् आफ्नो जन्मिँदै नजन्मेको संसार देख्नै नपाएको बच्चालाई गर्भबाटै खेर गएको कुराहरू सम्झिनु पर्थ्यो। तर आज भूपेन्द्रले पनि आफ्नो आमा र बहिनी र भाइकै कुरालाई अगाडि बढाउन खोज्दैछन्। आखिर भुन्टीलाई नै किन हेप्न खोज्दैछन्? भुन्टीप्रति र भुन्टीको परिवारप्रति यति धेरै घृणा थियो भने भुन्टीलाई बिहे गरेर किन ल्याउनु पर्थ्यो? गरिबकी छोरी हो भन्ने कुरा सबैलाई थाहा छ, तर उसले त्यसरी हेला गरेर सारा परिवारै खनिँदा पनि ऊ परिवारकै पक्षमा बोलिरहँदा कता कता मलाई पनि मन भने दुखिरहेको छ। तर अब टोकलेले त्यत्तिकै भने यिनीहरूको परिवारलाई छोड्नेवाला छैनन्।
र अब उनीहरू बीचमा के हुन्छ त त्यो हेर्न भने बाँकी नै छ।